भानु नगरपालिका वार्ड नम्बर 3 खहरे स्थित श्री दोरदोर कृषि सहकारी संस्थाले स्थानीय किसानहरूका लागि रासायनिक मल लगायतका कृषि सामग्रीहरूको वितरण सुरु गरेको छ। रोपाइँको सिजन नजिकिँदै गर्दा सहकारीले युरिया, डिएपी, पोटास, चुना तथा एमोनियम सल्फेट लगायतका कृषि सामग्रीहरू वितरण गरिरहेको हो। तर देशभरि नै युरिया मलको हाहाकार भइरहेका बेला यस क्षेत्रमा पनि युरियाको चरम अभाव देखिएको छ। यही अभाव र वितरण प्रक्रियामा देखिएका केही प्राविधिक त्रुटिहरूलाई लिएर स्थानीय किसानहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सहकारीले मल वितरणका क्रममा प्रति व्यक्ति 15 किलो युरिया दिने व्यवस्था गरेको छ। तर 15 किलो युरिया पाउनका लागि अनिवार्य रूपमा 5 किलो धुलो मल एमोनियम सल्फेट पनि खरिद गर्नुपर्ने शर्त राखेपछि किसानहरू असन्तुष्ट बनेका हुन्। युरियाको चरम अभाव र खेती जोगाउनु पर्ने बाध्यताका कारण थोरै भए पनि मल लिन लाइनमा बसेका स्थानीय किसान भन्नुहुन्छ, 15 किलो युरियाका लागि कामै नलाग्ने वा अहिले आवश्यकता नभएको एमोनियम सल्फेट अनिवार्य लिनै पर्ने नियम न्यायसङ्गत छैन। मल बाँड्दै हुनुहुन्छ, यो मल यहाँसम्म लिएर आउँदा के कस्ता समस्याहरू झेल्नु पर्यो सहकारीलाई?
म यस दोरदोर कृषि सहकारीको अध्यक्ष र यो मल ल्याउनको लागि अब प्रक्रियागत रूपमा ल्याउनु पर्छ। हामीले अब वडाको सिफारिस लिएर नगरमा जान्छौँ र नगरलाई सिफारिस लेखिदिनुहुन्छ वडाले, अनि नगरबाट सिफारिस लिएर हामी चाहिँ जिल्ला सामग्री केन्द्रमा जानुपर्छ र पटक पटक ल्याउने क्रममा पटकै पछि हामीले चाहिँ सिफारिस लिनुपर्ने हुन्छ र हामीलाई ढुवानीको लागि पनि असहज र अलिकति महँगै पर्छ भनौँ न। अब प्रत्येक पटक हामीले सिफारिस लिएर जानुपर्ने हुन्छ र हामीले भनेको जति रासायनिक मलहरू पाउँदैनौँ, लिमिटमा हुन्छ, कोटामा हुन्छ। अनि त्यो हिसाबले यहाँ किसान उपभोक्ताहरूलाई चाहिँ नि वितरण गर्नु पर्ने हुन्छ, माथिबाट लिमिटमा दिएको हुन्छ, त्यही अनुसार वितरण गर्नुपर्ने हुन्छ। र यहाँ कति चाहिँ सूचना गरिन्छ र कतिजना किसानहरू आउनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ डिभाइड गरेर 15-15 केजी 20 केजी त्यही दरले कसरी हुन्छ हामीले सबैलाई चित्त बुझाएको अवस्था हो। र यो वार्षिक रूपमा साल्ट ट्रेडिङ कम्पनी पोखराबाट र डमौली सामग्री केन्द्रबाट मल चाहिँ आउँछ। तर हामीले यहाँ किसानहरूले भनेअनुसार चाहिँ मल दिन सकेको छैन र यो अलिकति कमजोरी सरकारको पनि हो, होइन, देशकै स्थिति र अवस्थाले गर्दाखेरि विभिन्न हिसाबले होला। उहाँहरूले पनि अब के कसरी चाहिँ नि यो भाग बन्द गरेर चाहिँ पठाउनु भएको छ जिल्ला जिल्ला, त्यसबाट पनि जिल्लाबाट पनि नगरलाई वडालाई चाहिँ हाम्रो चाहिँ जुन वितरण केन्द्रबाट चाहिँ कोटामा दिनुहुन्छ, त्यही अनुसार हामीले यहाँ ल्याएर वितरण गरेको छौँ।
यही भिड मार्फत आएका एउटा प्रश्न छ कि यो धुलो मल भिडाउँछ भनिएको छ, सहकारीले यो अनिवार्य लिनपर्छ भनेर भन्न मिल्छ?
अनिवार्य भन्न त मिल्दैन, तर यो बाध्यता हो हाम्रो पनि। अब किन भन्दाखेरि युरिया मल प्रशस्त मात्रामा माथिबाट प्राप्त भयो भने हामीले त्यही अनुसार वितरण गर्थ्यौँ। युरिया मल नभएपछि युरियाको ठाउँमा त्यसलाई पनि एउटा वैकल्पिक मल बनाएको हो। यो एमोनियम सल्फेट भनेको सल्फर र नाइट्रोजन दुइटै तत्त्व भएको मल हो र अनि यसलाई चाहिँ भनौँ न नाइट्रोजन मतलब युरिया मल नभएको अवस्थामा यसले पनि काम चलाइरहेको हो हामीले पहिला पनि। र यो पनि करिब मिल्दोजुल्दो बिरुवालाई खाद्य तत्त्व यसमा पनि नाइट्रोजन भएको कारणले पनि अलिक कम मात्रामा भएको कारणले र पनि हामीले के त युरिया उपभोक्ताको माग अनुसार दिन नसकेको कारणले हामीले एमोनियम सल्फेट पनि वितरण गरेको।
आवश्यक तालिम वा यो मलको बारेमा विस्तृत रूपमा किसानलाई जानकारी नभएकोले कतिले यो मल नलिए युरिया पनि नपाउने भनेर जबरजस्ती लिएको देखिन्छ। यसबारेमा तपाईँको धारणा के छ?
हाम्रो धारणा के हो भने अब हामीसँग पनि भनौँ न एउटा सीमित मात्रामा समितिहरूले लाई सबै कुरो जानकारी त हुँदैन होइन, त्यो मल सम्बन्धी। त्यो कारणले एउटा चाहिँ स्थानीय निकाय जिम्मेवार व्यक्ति भनेको स्थानीय निकाय कृषि शाखा उहाँहरूले चाहिँ रासायनिक मल सम्बन्धीमा विषादीहरू सम्बन्धीमा चाहिँ एउटा भनौँ यस्तो कृषि सहकारी मल वितरण गर्ने संस्थाहरूलाई एउटा उपभोक्ताहरू किसानहरूलाई चाहिँ जम्मा गरेर यो सूचना मतलब एउटा तालिम नै राखेर चाहिँ उहाँहरूले परामर्श दिनुपर्ने अवस्था हो। यो चाहिँ अब उहाँहरूको पनि कमजोरी र हामीले पनि त्यो गर्न सकिएको छैन, जानकारी गर्न सकिएको छैन। त्यसमा हाम्रो पनि गुनासो चाहिँ रहेको छ।
यहाँ उपलब्ध अन्य कृषि सामग्रीहरू के के छन्?
हामीसँग कृषि सामग्रीहरू भन्दाखेरि त्यस्तो प्रशस्त मात्रामा किसानले चाहे जस्तो त गर्न सकेको छैन। जे होस् मोटामोटी हिसाबमा अब स्प्रेहरू, पानी हाल्ने हजारीहरू, अब त्यस्तै के भन्छ नै पन्जाहरू होइन, साधारण टुलहरू, कुटो कोदालो त्यस्तै मोटामोटी छ। खास त गुनासो भन्दा मेरो भन्दा पनि अब किसानहरूको होइन, किसानहरूको मागलाई नै मध्यनजर राखेर हामी अब यो भनौँ न एउटा कार्य समितिले चाहिँ परिपूर्ति गर्न सकेको छैन। त्यो चाहिँ के मान्यमा भन्ने कुरो अब रासायनिक मल, बिउ बिजन र समयअनुसारको बिउ बिजनहरू अब त्यस्तै नै हो, त्यो उपलब्ध गर्न सकेको छैन। तालिम ट्रेनिङ उपलब्ध गर्न सकेको छैन, त्यही नै हो। अब त्यो त भनेको जति रासायनिक मलहरू अब भनौँ न स्थानीय निकायहरूले नै माग गरेर चाहिँ अलिक प्रशस्त मात्रामा समयअनुसार चाहिँ उहाँहरूले उपलब्ध गर्न सक्नुपर्ने हो। यो चाहिँ कमी कमजोरी छ, हाम्रो मात्र नभइकन यो माथिबाटै कमी कमजोरी हो भन्न चाहन्छौँ। र जति पनि आउँछ हामीले वितरण गरेको छौँ र अलिकति किसानहरूलाई पक्कै पनि जानकारी पनि छैन। युरिया मलले भनौँ न हाम्रो यो माटोहरू पनि बिग्रिरहेको छ र हामीसँग कृषि चुनाहरू पनि आएको छ, त्यो कृषि चुनहरू पनि हाल्नुपर्छ। उहाँहरूले चाहिँ एक महिना अगाडि जोतेर त्यो चुनहरू पनि हाल्नुपर्ने, त्यो हालेको छैन। माटो सुधार्नेको लागि त्यो गर्नुपर्ने हो। र अरू त के भनौँ र होइन, युरिया मलहरूले चाहिँ बेला बेला माटो चेक गर्नुपर्ने त्यो पनि छैन। हाम्रो स्थानीय निकायकोले चाहिँ नि त्यो व्यवस्था पनि सहज तरिकाले मिलाउन सक्नुभएको छैन, त्यही नै गुनासो हो।
जानकारीको लागि धन्यवाद हजुरलाई। मल वितरणमा देखिएको अर्को ठुलो समस्या अव्यवहारिक कोटा प्रणाली हो। स्थानीय किसानहरूको वास्तविक माग र आवश्यकतालाई नजरअन्दाज गर्दै कतै धेरै त कतै एकदमै थोरै कोटा छुट्याइँदा समस्या झनै बल्झिएको छ। यस विषयमा बुझ्न खोज्दा हामीले सम्बन्धित ठाउँको माग हेर्ने भन्दा पनि नगरपालिकाले जसरी सिफारिस गर्यो त्यसरी नै दिने हो भन्ने जवाफ आएको छ। यस्तो गैर जिम्मेवारपूर्ण जवाफ र नगरपालिकाले भुइँतहका किसानको आवश्यकता नै नबुझी हचुवाको भरमा सिफारिस गरिदिँदा स्थानीय कृषि सङ्कटप्रति भानु नगरपालिका नै उदासीन र लापरवाह बनेको हो कि भन्ने बुझिन्छ। बाध्यात्मक शर्त र कोटा प्रणालीलाई लिएर विरोध भइरहँदा सहकारीको व्यवस्थापन र पहल कदमीका केही सकारात्मक पक्षहरूको भने स्थानीय स्तरमा प्रशंसा समेत भइरहेको छ। चरम अभाव हुँदाहुँदै पनि सहकारीले कुनै निश्चित क्षेत्र वा पहुँचवाला किसानहरूलाई मात्र प्राथमिकता नदिई सबै क्षेत्रका किसानहरूको आवश्यकतालाई मध्यनजर गर्दै निष्पक्ष रूपमा मल वितरण गर्ने प्रयास गरेको छ। यसले गर्दा टाढा टाढाका किसानहरूले पनि थोरै भए पनि मल पाउन सकेका छन्। राष्ट्रिय स्तरमै रासायनिक मलको हाहाकार भइरहेको जटिल परिस्थितिमा पनि स्थानीय किसानहरूको मर्का बुझेर निकै ठुलो मेहनत र समन्वयका साथ खहरेसम्म मल भित्राउन सहकारीका पदाधिकारी तथा नेतृत्वले खेलेको भूमिकाले स्थानीय किसानहरूलाई सहज भएका छन्। किसानहरूका अनुसार यदि एमोनियम सल्फेट अनिवार्य गर्ने अव्यवहारिक निर्णयलाई सच्याउने हो भने यो अभावका बीच पनि दोरदोर कृषि सहकारीले गरेको मल व्यवस्थापन कार्य उदाहरणीय बन्न सक्ने देखिन्छ। नगरपालिकाले पनि हचुवाको भरमा कोटा तोक्ने प्रवृत्ति बन्द गरी वास्तविक मागका आधारमा समन्वय गर्ने हो भने किसानहरूलाई ठूलो राहत पुग्ने देखिन्छ।